हेलो नमस्ते सबैजना, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म सन्चै छु। सो गाइस, अहिले चाहिँ हामी टक्क नेपालगञ्जतिर जानु लागेको टक्क इबी गाडीमा हेर्न सक्नुहुन्छ। नेपालगञ्ज बुटोल इबीमा इबी बुक गरेर चारजना म अनि मेरो सन्जय दाई अनि दुईवटा बहिनीहरू। हजुर, गर्मी चाहिँ ओभर छ, ओभर लास्टै। तर त्यो एसी चाहिँ चल्यो भिन्दा सरमा यहाँ टक्क टायरहरू रहेछ।
हेलो हेलो, आज हामी नेपालगञ्ज घुम्न जाने हो अनि पिज्जा बनाउने हो, स्कुल जाने हो।
हेलो हेलो आकान्छु,
हेलो, आज हामी नेपालगञ्ज जाने हो।
इबी गाडी गइन्छ, इबी गाडी हेर्छ भने चाहिँ खालि सुरुमा चाहिँ हामी चाहिँ हामी टक्क पारामा त्यही हो।
म त ढले ढले होला। हेलो हेलो,
गर्मी चाहिँ 40 डिग्री छ।
साढे दुईजना माथि होला नि।
अनि चाहिँ सुरुमा कता कता गएर भेटिन्छ मिल्यो भने।
बजार।
अब हेरौँ कहाँ गएर भेटिन्छ, त्यसपछि भेटिन्छ।
हजुर,
सो गाइज, हामी चाहिँ मुर्गिया कटेर के अरे कुन ठाउँमा अरे, कुन ठाउँमा है, कपिल वस्तु नै त
हेलो, हामी 4 नम्बर आइयो कपिलवस्तु।
4 नम्बर कपिल वस्तुमा आएछौँ हामी चाहिँ। म त हरियो मिलाएछु यार, म एसी छ, एसीले कामै गरेन यार। किन
अनि हामी सुरुमा डाइरेक्ट त्यहीँ आउने गाडी, नयाँ गाडी पाइएको थियो। अब फेरि बोलेको वचन गर्ने भनेर फेरि त्यहाँ
यहाँ अहिले भर्खर बिरामा टोकेछु कि मैले, अन्त त्यो भएर यहाँ देखेर म ट्यार उठेको नै पनि सिधै उहीँ नेपालगञ्जतिरै गएर उठ्थ्यो होला न।
सुरुमा भेटिएको थियो।
6 घन्टा त मिठो लाग्छ यहाँ जाँदाखेरि यार।
वीरगन्जतिरबाट
मरो दाइ चाहिँ यहाँ बसेको, अनि नानीहरू चाहिँ आविष्का
झन् चाँडै कहीँ नरोकी फेरि। यो पनि प्याक छ।
हेलो,
दुईवटा नानी, एउटा सुदिन आएको सुदिन आएको पनि सुतेछिन्।
8:30 बजी आउँछ।
भर्खर सुतेर उठ्यो।
अर्को दुईवटा बहिनीहरू आएको, दुईवटा बहिनी दुईवटा, एउटा बहिनी सुतेछिन्, सानो सुतेछिन्, ठुली नि म भर्खर सुतेर उठेको।
तिमी कहाँ हो त? स्टेसनमा एउटा
मुर्गिया कतिखेर गयो बे? हेरौँ न, यी गाडीमा एसी यहीँ रे, केही छैन अब।
टेन्सन नगर्नु आएर।
तर यो यस्तो बस्नुमा त उतै पाहाडतिर ठिक हुन्छ क्या, जति गरिब भए पनि रमाइलो छ। तर
भोक लाग्न थालिसक्यो। हेलो, भोक लाग्यो।
मामा ए कताको यात्रा हो?
हामी नेपालगञ्ज जाँदै।
भोक लाग्न थाल्यो।
हामी मुर्गिया कटेको न
कपिलवस्तु।
यति अलिक चाँडै आइछ। अब एकछिन कति बाटोतिर चाहिँ भेटौँला। गाइज, अहिले कपिल वस्तु 4 नम्बर कपिल वस्तुमा छौँ। अन्त टक्क पारामा के भयो भन्दाखेरि यस्तो के अरे गर्मीले तापक्रम बढी दरासोला फुट्यो भने जस्तै यहाँ यस्तो गरिब गर्मी भयो, औडा गरिब भयो। के भयो हो, हामी यहाँको गाडी यहीँ हो, नेपालगञ्ज बुटोल टु नेपालगञ्ज, नेपालगञ्ज टु बुटोलवाला। गर्मी हरियो सुत्दैछु म त यार। के अरे बुटोल लाग्ने बित्तिकै हुन्छ नि त्यो के भन्छ त्यसलाई, त्यो नयाँ गाउँ के, त्यो नयाँ गाउँबाट सुतेको सुत्दै अहिले कपिल वस्तु आएर के अरे ए गर्मी त नसक्नु रहेछ यार। ओभर ओभर गर्मी। सो गाइस, अहिले चाहिँ टक्क पारामा के अरे नास्ता खान आएको यहाँ EV charging station and restaurant आज एक चैनको कपिल वस्तुमा। गाडी चाहिँ यो हो, बिचमा चार्ज भइरहेको। अब यहाँभित्र टक्क नास्ता खाइन्छ। अनि धेरै हामी त अझै दाङबाट पनि नेपालगञ्जसम्म चाहिँ आधा घन्टाको बाटो हो अरे। अब हामी त अझ आधा बाटो नि आएन, अब त्यहाँदेखि लाग्छ 2 घन्टा लाग्छ होला दाङलाई। पहिला दाङ, दाङको अझ आधा घन्टा, राति चाहिँ हुन्छ होला। अहिले बल्ल कति बज्यो? यसो है ल भन्नु खै तिमीलाई कहाँ दाग मामा ल्याइदिनु थियो, मामाले बाटोमा खानालाई यता के अरे कपिल वस्तु यता कहाँनिर म खान खाएँ, मान्छेले यहाँ चटनीको रस लगाएर देखाइदिएको हालत अहिले यस्तो छ। यस्तो राम्रो आयो यहाँ, के भन्दै
के भन्ने?
1K पुग्न लाखा।
1K 900 something थियो, 900 something थियो, मैले दुईवटा बढाइदिएँ।
हँ, त्यो पुग्न लाखा भनेको कि के भन भनेको यहाँ
चाँडै पुग्नु।
मलाई एउटा सिल्भर प्ले बटन चाहियो।
ओहो, 1K मा सिल्भर बटन चाहियो।
100K मा।
ओहो, नास्ता खाने ठाउँ चाहिँ खतरा रहेछ क्या यहाँ।
अब आइसक्रिम खाने।
खानेमा
1K पछि
गाइज, अहिले चाहिँ हामी दाङको लमही भन्ने यति बेला जङ्गलमा आयौँ टक्क पारामा। हाम्रो यो आक्कु मिलाएर आक्कु आयो भन्दै यता
हेलो हेलो, कति राति हुँदो रहेछ है, मलाई झ्याउ लाग्यो।
हाम्रो अब ठ्याक्क 2 घन्टामा चाहिँ हामी नेपालगञ्ज पुगिन्छ टक्क पारामा।
2 कि 3?
2-3 घन्टा।
के भन्छ?
के छ मामा श्री, पसिनाले त भुतुक हुनुभयो त। पछि अहिले चाहिँ हामी नेपालगञ्जको बर्दिया भन्ने ठाउँमा, बाँके बर्दिया भन्ने ठाउँमा आइसक्यौँ टक्क पारामा। यहाँ हेर न आएपछि हेलो बन्धु, के छ त खबर?
हेलो।
गर्मी त ओभर छ, यता पनि लास्टै गर्मी छ, तर चाहिँ यहाँ चाहिँ अब यो भएपछि बुझ्नु टक्क पारामा यहाँ यो दुईवटा एउटाले माइन्ड लिड हान्ने, एकजना खेल्ने, यस्तै छ यहाँ चलन चल्ती चाहिँ ठिक छ।
Who is the dirty buffalo?
त्यही हो, अब हाम्रो यहाँ अब किचनमा चाहिँ सरसफाइ पनि हुन लाग्छ। यत्तिको भाँडा पनि माझ्नुपर्छ कि मामा, विदेश गएपछि नि यस्तो भाँडा माझ्नुपर्छ नि, विदेश गएपछि नि यस्तो भाँडा माझ्नुपर्छ नि, थाहा कि नै?
नेपालमा
ठिक छ, यत्तिकै छ, पैसा हो जता पनि। यो बन्द गर छिटो छिटो। ल उता राख, उता राख, उता राख, छिटो उता उता राख, त्यो अघि जहाँ छ त्यही राख जो। यो बन्द, यसको आवाज सुन्नु गाइज यहाँ। ल बस त्यहाँ राखिदिन्छु। त्यही हो गाइज, आज हरि थकित अवस्था छ, अब सुत्दिने हो, त्यसपछि भोलि बिहान यसो कतै गइन्छ। यो भ्लग चाहिँ इन्डिङ भोलि बिहानै हुन्छ है त ल। सो गाइज गुड मर्निङ सबैजनालाई। हिजो चाहिँ हामी कति 1 बजी 10 बजे आएर 1 बजी सुत्थ्यौँ हामी, अनि 8 बजीतिर उठ्यो। दाइले चाहिँ नराम्रो पाराले उठाइदिनु मलाई 8 बजीतिर, अनि यसो सुत्छु भन्ने सोच त थियो। अनि बसेको चाहिँ यहीँ हो पारामा। तर यता यो नेपालगञ्ज दाइ बाँके बर्दिया, बाँके बर्दिया यहाँ त शीतल रहेछ सुनौल भन्दा। बिहान पनि छिमछिम छिमछिम पानी परेको थियो, मौसम पनि हेर्नु न ठिक छ, हावा पनि शीतल शीतल टक्क छ के, त्यस्तो चिसो पनि छैन, त्यस्तो तातो पनि छैन, टक्क आफूले त्यो शरीरको लागि चाहिँ शीतल छ कि उताभन्दा त। तर यहाँ बाटो चाहिँ बबाल रहेछ। अब आजबाट चाहिँ हामी टक्क घुम्न जान्छौँ, कहाँ भन्दा अब थाहा छैन, यता ठाउँ त्यस्तो थाहा छैन। आज हामी पार्कतिर अनि स्विमिङ पुलतिर गइन्छ जहाँसम्म, अनि त्यसपछि चाहिँ भोलिको दिनहरू चाहिँ अब कता कता गइन्छ त्यो I don't know, हेर्दै गर्नु होला, सब तपाईँहरूलाई देखाउँछु मैले। अनि मैले चाहिँ के भन्दा आजको भ्लग चाहिँ इन्डिङ हानिदिन्छु, यतै हानिदिन्छु, किन भन्दा अब बल्ल हामी हिजो आएको भ्लग चाहिँ मैले पोस्ट गर्छु, अनि त्यसपछि बल्ल सुरु हुन्छ के भोलिदेखि नै, आजदेखि सुरु हुन्छ। अब रेगुलर यहाँ चाहिँ अब कति दिन बसिन्छ, 4-5 दिन, 5-6 दिन कति दिन बसिन्छ, त्यसपछि त्यसको चाहिँ रेगुलर भ्लग आउँछ, डेली 5 बजे आउँछ। मम्मीले चाहिँ 6 बजे आइहाल्छ, नै पनि सकेसम्म टाइममै घर भइएछ भने, वाइफाईमै मिलेछ भने चाहिँ मैले 5 बजे चाहिँ डेली हालिदिन्छु भ्लग चाहिँ। आजबाट बल्ल सुरु हुन्छ हाम्रो ट्रिप, घुम्नेवाला ट्रिप। हिजो चाहिँ लास्ट कति सुनौलबाट हामी 1 बजे हिँडेको, गाडी चढेको बुटोल अशोक पेट्रोल पम्प है के भन्ने ठाउँमा 2 बजे त्यहाँ चाँडै आएको थियो हामी, बोलेरोमा आएको थियौँ, चाँडै चाहिँ आयौँ। त्यसपछि त्यहाँदेखि हामी इबी चढेर बुटोल आयौँ, अनि बुटोलबाट चाहिँ नन गाडीमा नन एकचोटि कहाँ लमही दाङ ल कहाँ होइन होइन यार, एउटा त्यो इबी चार्जिङको हेर्नुभयो होला, इबी चार्जिङको त्यो कपिल वस्तु 4 नम्बर कि कति नम्बरमा यस्तो नास्ता खानु बस्यौँ, अनि नास्ता पनि खायौँ। अनि त्यहाँ अब एउटा ब्रेक लिएको, एउटा पिसाब गर्नलाई यहाँ माथि दाङ लमही यति माथिपट्टि गयौँ, यस्तो यस्तो नन गाडीमा हो जिन्दगीकै फर्स्ट ट्राभल, त्यही पनि लङ ट्रिप के, अझै 8 घन्टा जति के। ठिक छ, त्यही हो। अब मैले भ्लग चाहिँ यतै राखिदिन्छु, अब अर्को भ्लगमा भेटौँला। Thank you so much for watching this video. I hope सबैजनाले यो भिडियोलाई मन पराइदिनु भयो होला र सबजना लाइक सेयर सब्सक्राइब पनि गरिदिनु नभुलिकन। 1K नै छिटै ला 1K मा नि बवाल हुन्छ। सो गाइज, भ्लग चाहिँ आज मैले यति व्यवस्था हुन्छ। अब अर्को कन्टेन्ट चाहिँ हजुरले 5 बजे हेर्नु होला भोलि।